अझै पनि एकचोटि सडक आन्दोलन हुन्छ त कसले उठाउँछ भन्दाखेरि एमएनडिजीले, Mongol national organisation doctor Gopal Gurung सङ्गठनले नै उठाउँछ। अन्तिममा चाहिँ मेयर हर्क साम्पाङ किन आएन? एउटा माटोलाई माया गर्ने मान्छे हो नि त उहाँ, एउटा आफ्नो माटोलाई ढुङ्गालाई माया गर्ने मान्छे हो नि त, ज्यान दिने मान्छे हो नि त। 70 वर्षको हजुरआमालाई किन राखियो भनेपछि त्यो त बाउ मारेर फालेर चाहिँ आमालाई नियुक्ति गरे जस्तो देखियो नि त। अनि यसले के परिवर्तन गर्ला त?
धन सर, हार्दिक स्वागत छ मूलवासी न्युजमा। हजुर,
धन्यवाद हाम्रो मूलवासी न्युजलाई। हजुर, एकदम आराम कुशलै भन्नुपर्छ अहिलेसम्म।
सन्चै हुनुहुन्छ? अहिले जेनजीले देशमा चाहिँ परिवर्तन ल्याएको छ, यो कसरी हेरिराख्नु भएको छ यो विषयलाई तपाईँले?
वास्तवमा भन्ने हो भने एउटा जेएनजी भनेको चाहिँ यो जुन मैले पनि जिन्दगीमा यत्रो उमेरमा पनि पहिलोचोटि देखेँ। तर पहिलो आन्दोलन त अब धेरैचोटि नै देखियो धेरै कुरोहरूमा, तर अब जेएनजीले जुन बिना निष्कर्षको आन्दोलन जस्तो पनि मलाई लाग्यो, एउटा कुनै एजेन्डाहरू नभएको, किनभने पहिला एजेन्डाहरू मलाई थाहा थिएन क्या।
आन्दोलन पनि देखियो। ए ए हो ए ए
तर एक्कासी जेएनजी भनेर चाहिँ पुरा सडकहरूमा चाहिँ मान्छेहरू मर्दै युवाहरू ढल्दै आएको होइन। अब त्यस्तै गरेर चाहिँ भनौँ धेरै क्षतिहरू पनि हुँदै गरेको मैले देखेँ नि त। त्यो भएर चाहिँ यो मैले लाइफमा फर्स्टचोटि जेएनजी भनेर चाहिँ सुनेको हो।
यो ए ए
र आन्दोलन पनि अब भनौँ जेएनजीको अब बिना निष्कर्षको आन्दोलन जस्तो पनि मैले लाग्यो, किनभने बिना एजेन्डाको जस्तो लाग्यो। किनभने पहिलादेखि नै अब हामीले निहालेर हेरिरहेको छौँ नि त राजनीतिज्ञहरूलाई, तर जेएनजीको अब भनौँ के हो निष्कर्ष भन्ने कुरो त थाहा थिएन त।
देशमा त परिवर्तन त आयो होइन, यो बुढापाकाहरूलाई चाहिँ अब ढकेल्ने भयो, भ्रष्टाचारीहरूलाई अब व्यभिचारीहरूलाई पाखा लाउने पर्यो नि त यो आन्दोलनले।
अब देशमा परिवर्तन आयो भन्दा पनि मैले यहाँ के देखेको छु भने वास्तवमा हामीले अध्ययन गर्दाखेरि चाहिँ जेएनजीले जुन गरेको आन्दोलनमा चाहिँ देशलाई परिवर्तन गर्नलाई नै गरेको हो भनेर चाहिँ आन्दोलनमा चाहिँ भनिएको छ। तर वास्तवमा भन्ने हो भने केही पनि परिवर्तन होला जस्तो मैले लागेन।
किन
एउटा बराबर परिवर्तन के भयो भन्दाखेरि चाहिँ अब जेएनजीहरूले चाहिँ अब प्रधानमन्त्रीलाई चाहिँ अब नयाँ भगाएर चाहिँ अर्को नयाँ नियुक्ति गरे होइन।
धुलाइदिए?
नयाँ नियुक्ति गर्दाखेरि चाहिँ के गरियो भन्दाखेरि चाहिँ अब बुढो बाउहरूलाई चाहिँ फालेर बुढा आमा अब भनौँ बुढी आमाहरूलाई चाहिँ उसले चाहिँ समावेश गरेको देखियो भने परिवर्तन केही पनि भएको छैन। यदि परिवर्तन गर्नुपर्छ भने जेएनजीको त अब भनौँ 22 वर्षदेखि लिएर 35, 30, 35 वर्षसम्मको युवाहरू किन उठ्नु भएन? त्यहाँ प्रधानमन्त्री किन राखिएन? तर 70 वर्षको हजुरआमालाई किन राखियो भनेपछि त्यो त बाउ मारेर फालेर चाहिँ आमालाई नियुक्ति गरे जस्तो देखियो नि त। अनि यसले के परिवर्तन गर्ला त? तर गर्ला कुनै केही विषयहरू परिवर्तन गर्ला भन्दा पनि एउटा कुरो म के भन्न चाहन्छु भने हाम्रो सुदन गुरुङको सबैभन्दा पहिला यहाँ नाम आएको छ,
एकदम एकदम लिडरै उहाँ हो भन्ने कुरा छ।
लिडर उहाँ भनेर भनिएको छ। तर त्योभन्दा अगाडि कहिले पनि मैले सुनेको थिइनँ उहाँको। तर उहाँ चाहिँ एउटा मैले हेर्दाखेरि चाहिँ फेरि हाम्रो सुदन गुरुङलाई मैले चाहिँ सलाम गर्न चाहन्छु। किन भन्दाखेरि नाकको साइज चाहिँ हाम्रो उस्तै उस्तै भएको कारणले गर्दाखेरि सलाम गर्न चाहन्छु। तर राजनीतिकको हिसाबले हेर्ने हो भने उहाँको कुरोहरू अहिले जेएनजीको जुन विषयलाई उत्थान गरेर चाहिँ जति पनि अहिले विवादमा आउनुभएको छ नि, त्यसमा चाहिँ म उहाँलाई के भन्छु भने जुन नाकको साइजले म सलाम गर्छु भने यता उहाँको राजनीतिकको हिसाबले हेरेर उसले उहाँको जुन बाटोलाई हेर्ने हो भने चाहिँ उहाँ चाहिँ एउटा खेलाउन हो क्या। जति पनि अहिले राजनीतिकभित्र चाहिँ यहाँ डिजाइनकारहरू हुनुहुन्छ नि, डिजाइनकार भनेको को हुनुहुन्छ भने सायद मलाई लाग्छ यो इन्डियाको भिजनहरू पनि भन्ने कुरोहरू छन्, तर यो हुन पनि सक्छ सक्ला नसक्ला त्यो मलाई थाहा छैन।
परिचय।
तर यहाँ सरसर्ती हामीले हेर्दाखेरि नै हामीले बुझिन्छ र लाटा मान्छेले पनि बुझ्ने कुरो चाहिँ के छ भन्दाखेरि शेरबहादुर देउवाले चुटाइ खायो, जनताहरूले बोकेर सडकमा पछारे, आर्जु देउवालाई पछारे, अरू अरू मन्त्रीहरूलाई पनि धेरैलाई पछारे, कसैलाई खोलाइभित्र लगेर चाहिँ खोलाइभित्र छोडेनन्। तर केपी ओली र प्रचण्डले कसरी चाहिँ विवादमा पनि आएन र कुनै भनौँ मिडियातिर पनि आएन र उहाँहरू चाहिँ कसरी बाँचे त भन्दाखेरि, बाँच्न कसरी सफल भयो भन्दाखेरि बा डिजाइनकार नै पो उहाँहरू हो कि भन्ने चाहिँ मेरो आफ्नो शङ्का होइन, किनभने शङ्का गर्ने ठाउँ नै हो नि त यो।
भाग्नु कसरी सफल भयो होइन?
त्यो बाँचेको देख्दाखेरि चाहिँ हो, त्यो हेर्दाखेरि चाहिँ हाम्रो सुधन गुरुङ चाहिँ मैले के देख्छु भने उहाँको जुन सामाजिक सञ्जालको गतिविधिहरू, उहाँको बोलीहरू र उहाँको जति पनि समर्थनहरू देख्दाखेरि, किन भन्दाखेरि सुशीला कार्कीलाई चाहिँ अब प्रधानमन्त्री चाहिँ नियुक्ति गर्ने बेला त्योभन्दा अगाडि हामीले भनौँ 2-3 घन्टा अगाडिको कुरो त हो, मोदीसँग पनि अब जुन फोन वार्तामा भएको कुरोहरू पनि सुनियो।
हो हो हो।
तर हाम्रो सुधन गुरुङज्यूले त लम्पसार परेर ढोगेकै हो नि त।
हो हो।
त्यो हेर्दाखेरि चाहिँ मैले उहाँलाई के भन्न चाहन्छु भने मेरो नाकको साइजले उहाँलाई सलाम छ भने फेरि राजनीतिको हिसाबले चाहिँ अब उहाँ चाहिँ एउटा भनौँ बाहुनवादको चाहिँ एउटा खेलाउन भकुन्डो पनि हो र नाकको साइजले हाम्रो सेम मेरो अनुहारको मखुन्डो पनि हो। म यही भन्न चाहन्छु उहाँलाई। तर एउटा कुरो उहाँले यस्तो विचार गर्नुपर्छ कि आउने भविष्यमा यति उहाँलाई खतरा भइसकेको छ कि चारैतिरबाट पेल्दै ल्याइसकेका छन्।
एकदम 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 धेरै खतरा खतरा।
किन भन्दाखेरि उहाँको ज्यानको सुरक्षा पो हुन्छ या हुँदैन। अब ज्यानजीको एजेन्डा त हुँ भन्नुहुन्छ, ज्यानको सुरक्षा उहाँलाई हुन्छ हुँदैन ग्यारेन्टी उहाँले आफैले आफैलाई गर्न सक्नुभएको छैन।
हो हो।
अझै उहाँको के मैले सुनेको छु भने अब हामी चाहिँ यसको लागि चाहिँ ज्यान दिनुपर्छ र म लड्न तयार छु, म यो विषयमा चाहिँ लडेर नै देखाउँछु, तर म मर्न तयार छु भनेर। मर्नु त पक्कै पनि एक दिन त सबैजना मर्नै पर्छ, तर पनि यस्तो विभाजित कुरोले चाहिँ किन भन्दाखेरि हाम्रो देशमा सबै परिचालितहरू छन्, कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुँदैन हामीलाई, र ज्यानको जोखिम यात्रा गरेर मोलेर मात्रै यो जुन कदम चाल्नुपर्ने हुन्छ, सायद उहाँले त्यही गरेर चाल्नु भएको होला जस्तो लाग्छ मलाई।
जुन अब भनेपछि यतिखेर टोटल्ली परिवर्तन भइसकेको छैन, केही परिवर्तनको मुहारहरू त फेरिएको हो नि त होइन? यस्ता भ्रष्टाचारीहरूलाई त पाखा लगाइसकेका छन्।
अब यो एउटा मुखले मात्रै अब यो भनौँ यो के भन्छन् नि, थुतुनो बेत कि के भन्छन् नि, यसले मात्रै चाहिँ भ्रष्टाचारीलाई पाखा लगाएको हो क्या।
हुन त अब फेरि आउँदै सलबलाउनु चाहिँ थालिसकेका छन् नेताहरू यतिखेर।
खोइ त पाखा लगाएको हो भने अब कारबाही गरेर देखाउनु पर्यो नि, अनि हामी मान्छौँ।
होइन, धेरै नेताहरू त फेरि सलबलाउन थालिसके नि त
अब त्यो डराउनु त स्वाभाविक कुरो हो नि, किन भन्दाखेरि चाहिँ भ्यागुता पछारे जस्तो चाहिँ उहाँ नेताहरू पछारेर चाहिँ सडकमा पछारिएका छन्, कतिको घरबार विहीन भइसकेका छ, घरबार जलिया छ।
अहिले। अब फेरि
अब त्यस्तै गरेर चाहिँ कतिको चाहिँ अब ज्यानै गएको छन्, अब हाम्रो युवाहरूको पनि कतिको ज्यानै गएको छ।
गगन थापाहरू त फेरि मिडियामा आउन थालिसके।
हिजोको दिनमा गगन थापाले कति कुरोहरू बोलेको थियो, तर उसले पुरा गर्न सकेन। कति कुरोहरू थियो तर पुरा गर्न सकेन।
हो। आहा।
आज पनि उनले चाहिँ के भनिरहेछ, हामीलाई पुरा सत्ता चलाउन दिनु, हामी पुरै परिवर्तन गरेर देखाउँछौँ अरे, त्यस्तो कुरोहरू आएको छ नि त। तर यो वाहियात कुरो हो। यिनीहरूको यो जुन पुरानो थुतुनो र यो जुन पुरानो अनुहारकोलाई कहिले पनि हामीले पत्याउनु हुँदैन। अबको परिवर्तन ल्याउनु नै पर्छ भने अझै पनि सुशीला कार्की चाहिँ यसलाई चाहिँ परिवर्तन हुनैपर्छ। किन भन्दाखेरि यो सुशीला कार्की नेतृ हुँदैन।
नेतृत्वमा सुशीला कार्की हुनु हुँदैन भन्ने कुरा।
किन भन्दाखेरि जेएनजीको माग भनेको त देशलाई परिवर्तन गर्नुपर्छ भने अब जो जो लिडरहरू हुनुहुन्छ, लिडरहरू भित्रबाट बढी भर्खरका युवाहरू निस्किनुहोस् न, प्रधानमन्त्री बन्नको लागि आँट गरेर आउनुहोस् न, अनि पो परिवर्तन हुँदै जान्छ त।
हो हो।
अनि मैले अघि नै पनि भने नि त, हिजो चाहिँ केपी ओली हुनुहुन्थ्यो, केपी ओली पनि त्यही 70-75 वर्षको बुढो, अब त्यसलाई चाहिँ फालेर त्यही 70-75 वर्षको हजुरआमा आएन त। अहिले त्यो बुढोलाई फालेर चाहिँ हजुरआमा आएपछि त के परिवर्तन भएर जेएनजीले उठाएको के मतलब भयो त नि यो विषयमा? किन भन्दा जेएनजीको भनेको त अब हाम्रो युवाहरू चाहिँ एकदम प्रधानमन्त्रीमा उठ्नुपर्ने हो नि त। परिवर्तन नै ल्याउनु पर्छ भने मेयर हर्क साम्पाङ किन आएन? एउटा माटोलाई माया गर्ने मान्छे हो नि त उहाँ, एउटा आफ्नो माटोलाई ढुङ्गालाई माया गर्ने मान्छे हो नि त।
ज्यान दिने मान्छे हो नि त।
उम्, उम्,
जस्तो अब भनौँ एउटा सानो खोला आउँदाखेरि र बग्दै गर्दाखेरि त त्यहाँबाट ढुङ्गा उठाएर लगेर चाहिँ मेरो जनताहरूलाई चाहिँ बा बगाएर लान्छ बा क्षति पुर्याउँछ भनेर एक्लै बेल्चा हानी हानी चाहिँ उहाँ आफैले जनताहरू जोगाउने भनौँ, अब भनौँ आफ्नो परिश्रम गरेर चाहिँ आफ्नो जनताहरूको माया गर्ने, आफ्नो माटोको माया गर्ने त्यस्तो व्यक्तिहरू किन आएन?
उम्, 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 उम्,
सन्दुक रोहित हुनुहुन्थ्यो, उहाँलाई चाहिँ खास भन्ने हो भने त एउटा जुन स्वास्थ्य मन्त्री दिनुपर्ने हो नि त, तर स्वास्थ्य मन्त्रीमा नियुक्ति अरू अरू नै भइराखेको छ।
अँ, अँ, उम्, उम्, उम्,
र अर्को कुरो एउटा परिवर्तनमा आयो भन्दा मैले खुसी मानेको चाहिँ केमा परिवर्तन आयो भन्दाखेरि जुन हाम्रो कुनमान घिसिङज्यूलाई चाहिँ ऊर्जा मन्त्रीमा नियुक्ति गर्नु भएर शपथ ग्रहण गर्नु भने यसमा चाहिँ म 100% खुसी छु।
उम्, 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 उम्,
किन भन्दाखेरि हो यस्तो यस्तो आफ्नो आफ्नो लाइनको विषयवस्तु भएको, जुन आफ्नो विषयवस्तु भएकासँग चाहिँ जति पनि जेनजी हाम्रो लिडरहरूले नियुक्ति गर्नुहुन्छ नि र मात्रै परिवर्तन हुन्छ, नत्र भए यहाँ परिवर्तन होला जस्तो मैले देखिनँ।
उम्, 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 अँ, उम्, उम्, अँ, हो, हो, हो,
ताकि एउटा जेनजी भनेको त एउटा युवाहरू हो भने अलिक युवाहरू नै हुनुपर्ने थियो, तर यहाँ चाहिँ भनौँ पुरानो त्यही अनुहार, बाजे फाले बजु ल्याए, बाउ मारे आमा ल्याए, त्यो खालले चाहिँ अलिक परिवर्तन हुँदैन कि जस्तो मलाई लाग्छ।
अँ, अँ, त्यही पुराना सोचका। उम्, उम्। अब जस्तै अब एमएनओडिजिजीले पनि उठाइरहेको छ मुद्दा होइन, एमएनओडिजिजीको मुद्दा र यो जेएनजीको मुद्दा चाहिँ कतिको फरक के छ?
फरक अब भनौँ खासै भन्ने हो भने त हामी सडकबाट जाने मुद्दा एउटै हो, एउटै।
एमएनओडिजिजीको पनि त यही एउटै हो,
किनभने भोलिको दिनमा एमएनओडिजी पनि सडकबाटै अब जाने हो, सङ्घर्ष गर्ने हो, यो चाहिँ बाटो एउटै हो भने तर मुद्दा चाहिँ आकाश पाताल फरक छ फेरि।
सङ्घर्ष गर्ने हो।
किन भन्दाखेरि जेएनजीले चाहिँ देशलाई परिवर्तन गर्छु भनेर बिना निष्कर्षको कुनै पनि अब भनौँ एजेन्डाहरू नभइकन के एजेन्डा थियो त खोइ अहिलेसम्म देशलाई परिवर्तन गर्छु भन्ने?
खै
अब देशलाई परिवर्तन गर्छौँ भनेर मात्रै एउटा प्रधानमन्त्री फेरेर मात्रै होइन, अब त्यस्तै गरेर चाहिँ पुरानो भनौँ बुढोहरूलाई फालेर बुढी आमाहरूलाई चाहिँ नियुक्ति गर्ने मात्रै यो परिवर्तन होइन नि। भोलिको दिनमा एमएनओ डिजिजीले त आमूल परिवर्तन गर्नु छ। देशभरि व्यापक रूपले चाहिँ हामीले चाहिँ भनौँ वडादेखि लिएर चाहिँ माथि सर्वोच्चसम्म चाहिँ हामीले परिवर्तन गर्नुपर्नेछ, देशलाई चाहिँ आमूल परिवर्तन गर्नुपर्नेछ। त्यसो गर्दाखेरि त के हुन्छ भन्दाखेरि यहाँ जुन जेएनजीले गरेको त्यही मन्त्री परिषद मात्रै फरक पार्यो भने भोलिको दिनमा त एमएनओ डिजिजीले चाहिँ तल वडादेखि लिएर चाहिँ हाम्रो सर्वोच्चसम्म चाहिँ पुरा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, जति पनि यो अहिलेको नियम कानुनहरू जेएनजीले अहिलेसम्म नियम कानुनहरू केही बदलेको छ त?
संविधान संशोधन गर्ने भन्दैछ।
संविधान संशोधन गर्ने त भनिराखेका छन्, तर हुन्छ हुँदैन थाहा छैन। संविधान संशोधन गर्दा पनि हिजो 1910मा राणाकालीन शासनले कोरेको जुन अहिले 2072 सालसम्म केही मात्रामा थोरै परिवर्तन गरेर त्यसैलाई चाहिँ पुरा कापी गर्दै ल्याएर चाहिँ अहिलेसम्म हामीलाई लादेको हो नि त। हौ, त्यस्तो चाहिँ हुनु भएन। यदि संविधान नै संशोधन गर्नुपर्छ भने, ताकि तिनीहरूलाई पुरा फालेर चाहिँ मानव अधिकारको विषयमा आफ्नो अस्तित्व हित अधिकार।
डिजिजीले पनि त प्रत्यक्ष राष्ट्रपति प्रणालीको कुरा उठाएको हो नि त, होइन र?
अब प्रत्यक्ष राष्ट्रपति प्रणालीको यसै उठाउनुको कारणले गर्दाखेरि र हामी 80% अहिन्दू मूलवासी मात्रै हाम्रो सङ्गठनभित्र अट्ने भएको कारणले गर्दाखेरि त अहिले दर्ता नदिएको त हौ। त्यही दर्ता नदिएको कारणले गर्दाखेरि यहाँ हामीभित्र पनि विवाद भइराखेको थियो।
जेएनजीपी कहाँ दर्ता छ त नि?
अनि जेएनजी पनि दर्ता छैन नि त। यसले गर्दाखेरि अब बिना अब यो आन्दोलन गर्ने र सडकबाट जानेलाई चाहिँ पहिलादेखि नै हामी जब एमएनओ डिजिजीको स्थापना गरियो नि, त्यो स्थापना कालदेखि नै भनिराखेका छौँ नि हामीले।
आन्दोलन गर्नलाई के को दर्ता चाहियो र?
हामी सडकबाट चाहिँ जाँदैछौँ, सडक सङ्घर्षबाट जाँदैछौँ, सदनबाट होइन।
सडक सङ्घर्ष।
सदनबाट गयो भने दर्ता चाहिन्छ भने, सडकबाट गइयो भने चाहिँ हामीलाई चाहिँ दर्ता चाहिँदैन, हामीले पहिल्यैदेखि भनिराखेका छौँ नि त। तर जेएनजी अहिले दर्ता थियो त, कसैले सुनेको थियो त? तर सडक आन्दोलन गरेर जाँदाखेरि, सडकको सङ्घर्षबाट जाँदाखेरि चाहिँ के हुँदो रहेछ त, कसरी परिवर्तन हुँदो रहेछ त?
दुई हो हो।
अब अलिकति हामीलाई नै प्रहार गरेर हामी हाम्रो दल, हाम्रो सङ्गठन, हाम्रो पार्टी दर्तामा छ, यो अवैधानिक दर्ता नभएको एमएनओ डिजिजीहरू चाहिँ यो झुन्डाहरू मात्रै हो भनेर जति पनि हामीमाथि प्रहार गरेर आकाशमाथि थुकेर चाहिँ अनुहार आफ्नै थापेर आफ्नै थुक आफ्नै निधारमा पारिराख्ने को को हुनुहुन्छ हाम्रो भनौँ नाकको साइजदेखि लिएर अब अन्य पनि उहाँहरूलाई चाहिँ राम्रो यो जेएनजीको आन्दोलनले पाठ सिकायो होला कि जस्तो पनि मलाई लाग्छ।
पाठ सिकाएर गयो।
तर पनि एमएनओ डिजिजी एक्लै मात्रै उफ्रेर एमएनओ डिजिजी हामी हौँ भनेर हामी उफ्रेर मात्रै हुँदैन। यहाँ हामीलाई हाम्रो मित्र शक्तिमा हाम्रो नाकको साइजहरू सबै चाहिन्छ, हामीलाई सबैजना चाहिन्छ। सबैजनासँग हात हामीले मिलाउन र हामीले चाहिँ एउटै मुठी भएर चाहिँ हामी एक आपसमा चाहिँ मिलिजुली गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ म पनि आह्वान पनि गर्छु र म पनि यो प्रतिमा चाहिँ एकदम 100% म तयार पनि छु।
यो के अब जस्तै अब व्यवस्था परिवर्तनको कुरा पनि आछ होइन, यतिखेर व्यवस्था परिवर्तन पनि होला। अबको नेपाल कस्तो होला जस्तो लाग्छ? अब डिजिजीले आन्दोलन गरिराख्नुपर्ने, डिजिजी अब चाहिँ यसरी सङ्घर्ष गरिराख्नुपर्ने अवस्था त अब आउँदैन होला नि त। अहिलेको परिवर्तनले सबै अधिकार दिएला नि त, कि दिँदैन होला जस्तो लाग्छ?
अब अहिलेको नै चाहिँ यो भनिहाल्न सकिँदैन, किन भन्दाखेरि कति परिवर्तन हुन्छ, के हुन्छ, कसो हुन्छ। अब मन्त्री परिषदको बैठक नै अब तयारी भएको छैन यहाँहरूको जो जेएनजीको। अब आइसकेपछि काम कार्यहरू के कस्तो हुन्छन् त्यो चाहिँ हेर्न बाँकी छ। तर सबैको अधिकार दिलाउँछ या दिलाउँदैन भन्नेमा चाहिँ अब कानुन बमोजिम बनाउनु पर्ने हुन्छ, के हुन्छ कसो हुन्छ।
सबैको अधिकार दिलाउला त?
तर मैले हेर्दाखेरि चाहिँ 100मा 100% परिवर्तन होला जस्तो लागेन।
यो जनताले अधिकार चाहिँ अझै पाउँदैन।
यो पाउँदैन यो तरिकाले। किन भन्दाखेरि जब नयाँ पुस्तालाई चाहिँ नियुक्ति गर्नुपर्ने ठाउँमा चाहिँ जति पनि जेएनजी भनेका हाम्रो युवाहरू चाहिँ बस्नुपर्ने ठाउँमा त्यही पुरानो जुन पछाडि लुकेर बस्नेहरू होइन। अब कसै त त्यहाँ कतिजना त अब हामीले देखेका छौँ नि सांसदहरू, त्यो जुन आफूले लेखेकै पढ्न नसक्नेहरू, अब त्यस्तो पछाडि लुकेका बस्नेहरू पनि त अहिले हाम्रो सुशीला कार्की पनि त पहिलाको अब भनौँ एउटा संसद नै हुनुहुन्थ्यो नि त।
होइन, संसद होइन, उहाँ
अनि हो संसद अरे
के पो अधिवक्ता होइन, न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश।
न्यायाधीश, सर्वोच्च एउटा न्यायाधीश हुनुहुन्थ्यो। अब उहाँ न्यायाधीशलाई चाहिँ अब बनाउनु भयो, केही थोरै परिवर्तन होला जस्तो हामीले देखियो। यहाँ नयाँ नयाँ नियुक्तिमा हाम्रो अरू अरू जुन 5-6 जना मन्त्रीहरू पनि बनाउनु भएको छ होइन। अब उहाँहरू पनि अब भनौँ एउटा पार्टीगत हिसाब रूपले आउनु भएको हो।
अब
अब यो यसो गरियो भने चाहिँ परिवर्तन होला नहोला, अब उहाँहरूको अब भनौँ लिखितमा के हुन्छ, अहिले मुखले मात्रै भनिएको छ नि त, अब लिखितले काम कार्य के कस्तो हुन्छ। तर पनि पहिलाको भन्दा चाहिँ केही परिवर्तन त होला। किन भन्दाखेरि, किन परिवर्तन होला भन्दाखेरि चोरहरू चाहिँ लगभग लगभग बिस्तारो बिस्तारो चोर्नु हुँदैन रहेछ भन्ने चाहिँ एउटा सबक सिकायो नि त। त्यो भएको कारणले गर्दाखेरि भ्रष्टाचारीहरूलाई चाहिँ अब भ्रष्ट गर्नु हुँदैन रहेछ, नत्र भए चाहिँ हामी मार्ने रहेछौँ, जनताहरूले मार्ने रहेछन् भन्ने एउटा जुन सबक सिकेको कारणले गर्दा केही परिवर्तन होला।
जनताले सबक सिकाए।
तर एमएनओ डिजिजीले चाहे जस्तो देशव्यापी रूपमा चाहिँ व्यवस्था परिवर्तन चाहिँ हुँदैन।
हुँदैन त्यो।
व्यवस्था परिवर्तन गर्नको लागि त हाम्रो के छन् अब व्यवस्था परिवर्तन गर्नको लागि भन्दाखेरि यो जति पनि हाम्रो रीति संस्कृति संस्कारभित्र रहेका जुन आफ्नो मौलिक अधिकारभित्र रहेका, यो भनेको त मानव अधिकारले दिएको कुरो हो नि त। मानव अधिकारले चाहिँ जुन हाम्रो सुनिश्चित गरेको कुरोहरू नि त, जबसम्म यो हामीले पाउँदैन, मौलिक अधिकार जबसम्म पाइँदैन, तबसम्म कुनै पनि संस्थादेखि लिएर चाहिँ कुनै पनि सङ्गठन भनौँ या कुनै समुदाय भनौँ न, कुनै समुदाय चाहिँ यो जुन उसले चाहिँ मुक्ति पाएको हुँदैन। त्यो भएर चाहिँ देश व्यवस्था परिवर्तन चाहिँ यिनीहरूले गर्न सक्दैन। देश परिवर्तन व्यवस्था परिवर्तन गर्नको लागि त सबैभन्दा पहिला हामीलाई कानुनकै अब संविधानकै कुरा आउँछ। यहाँ संविधानै हामीले परिवर्तन गर्नुपर्छ ताकि कुन समुदायको जनताहरूले कस्तो संविधान बनाउँदाखेरि चाहिँ त्यहाँभित्र चाहिँ अटेर चाहिँ खुसी हुन सक्छ, त्यो खालको संविधान हामीलाई चाहियो। तर अहिलेको संविधान भनेको कस्तो हुन्छ थाहा छैन।
अहिले त्यो खालको हुन सकेदैन।
योभन्दा 2072 सालको अब संविधान भनेको त एकल नस्लवादी ब्राह्मणवाद हिजो 1910मै कोरिएको शासनहरूलाई कापी गर्दै केही मात्रै अन्तर बनाउँदै ल्याएको मात्रै मैले देखिरहेको छु जुन अध्ययन गर्दाखेरि होइन। त्यस्तो हुनु हुँदैन। त्यस्तै गरेर चाहिँ देशभित्र भएका हरेक कुरोहरू छन् नि, देशभित्र भएका जनताहरूलाई चाहिँ अब परिवर्तन गर्नको लागि सबैले भन्नुहुन्छ विकास। विकासले मात्रै परिवर्तन हुँदैन यहाँ, किनभने विकासले त एउटा ठाउँ परिवर्तन हुने हो, तर व्यवहारमा चाहिँ जुन समुदायहरू परिवर्तन हुनको लागि त आफ्नो अस्तित्व अधिकार दिनै पर्छ।
ठिक छ। अब भने अब हामी कार्यक्रमको अन्त्यमा छौँ, के छ हजुरसँग अन्त्यमा?
त्यो भएको कारण अब अरू कुरो मलाई अन्त्यमा म केही भन्न चाहन्न र यस्तै गरेर अब फेरि पनि हामीले आन्दोलन गर्न नपरोस्। यस्तै सडक आन्दोलनबाट जानु पर्यो भने चाहिँ एउटा कुरो चाहे म रहौँ चाहे नरहौँ त्यो मलाई थाहा छैन, म कति बाँच्छु भन्ने कुरो ग्यारेन्टी हामीले हान्न सकिँदैन। तर मेरो भनौँ यो जुन बाँचुन्जेल मैले देख्न पनि पाउँछु या पाउँदिनँ पनि, तर यस्तै तरिकाले चाहिँ अझै पनि भ्रष्टाचारी हुँदै गयो भने चाहिँ यहाँ अन्तिममा युद्ध भनेको चाहिँ पक्का पनि हुन्छ। अझै पनि एकचोटि सडक आन्दोलन हुन्छ। त्यो कसले उठाउँछ भन्दाखेरि एमएनडिजीले, Mongol national organisation doctor Gopal Gurung सङ्गठनले नै उठाउँछ। अन्तिममा चाहिँ यो आन्दोलन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जातीयवादी पनि होइन, यो भनेको चाहिँ एउटा भनौँ वर्णभेदी नीतिको चाहिँ पक्कै पनि आन्दोलन हुन्छ। मङ्गोल भिडान्तसँग बा खस आर्यको पो हुन्छ कि जस्तो पनि म लागिरहेको छ। किन भन्दाखेरि भविष्यको दिनको कुरो मङ्गोल अब वर्णका जति पनि व्यक्तिहरूलाई अन्याय र अत्याचार पऱ्यो भने पक्कै पनि उठ्छ यो। र किन भन्दाखेरि यो भनेको त अहिले भनेको त खस आर्यले जुन हिजो 1910मा लेखिएको मुलुकी ऐनबाट नै आएको हो नि त, त्यो नियम नीतिहरू त कसैले यो जुन भनौँ सुहाउँदो छैन नि त, र सहन सक्ने खालको छैन नि त।
हो।
तर पनि केही परिवर्तन हुँदै आइराखेको छ र परिवर्तन हुँदै गयो भने अब यसैमा अटिनु सकिएला र यसैभित्र अटाउने अब अहिलेको जुन जेएनजीले गरेको आन्दोलनभित्र चाहिँ जति पनि कोरिएका संविधानले चाहिँ अब सबैलाई समेट्ने गरेर चाहिँ लग्यो भने
ठिक छ।
ठिक छ, नत्र भए अन्तिममा आन्दोलन हुनेमा चाहिँ मङ्गोल अब सँगै भिडान्त चाहिँ अब खस आर्य वर्णभेदी नीतिकै हुन्छ। यति चाहिँ म प्रष्ट भन्न चाहन्छु, सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो मूलवासी न्युजलाई।